नमस्कार, कार्यक्रम हाम्रो मध्यविन्दुमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। हाम्रो मध्यविन्दु सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज र मध्यविन्दु नगरपालिकाको संयुक्त प्रस्तुति हो। यस कार्यक्रममा हामी विशेषतः मध्यविन्दु नगरपालिकामा भए गरेका विभिन्न गतिविधिहरू र ती गतिविधिसँग प्रत्यक्ष सम्बन्ध राख्ने सम्बन्धित व्यक्तिहरूसँगको कुराकानीलाई लिएर उपस्थित हुने गर्छौँ। आजको कार्यक्रम हाम्रो मध्यविन्दुमा हामीसँग प्रत्यक्ष कुराकानीका लागि स्टुडियोमै उपस्थित हुनुहुन्छ मध्यविन्दु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामभक्त अधिकारी। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म अहिले वडाका कामहरू सुरुदेखि नै अब सेवाग्राहीहरूमै व्यस्त भइँदो रहेछ। तैपनि यो अहिले लास्ट समयमा मेरो वडा नारायण नदी तटीय क्षेत्र भएको हुनाले नारायण नदीमा अब काम गर्नलाई अब कसरी हुन्छ, आयोजनासँग सहकार्य गरेर त्यसलाई तटबन्दी काम गर्नुपर्छ र यो बर्खाको बेला मेरा वडावासीहरूलाई कसरी सुरक्षित गर्नुपर्छ भन्ने कुरामा म अहिले व्यस्त छु।
यहाँले भर्खरै प्रसङ्ग निकालिसक्नु भएको छ कि नारायणी नदी वास्तवमा मध्यविन्दु 2, 1, 3 तथा अन्य केही वडाहरूमा पनि एकदमै ठुलो समस्याको रूपमा र अवसरको रूपमा दुवै रूपमा देखा परेको छ। सही सदुपयोग गर्न सक्दा अवसर भइरहेछ भने यसले विशेष गरी आफ्नै समयमा विशेषतः वर्षाको समयमा अत्याधिक उर्लिएर आउने कारणले पनि यसले डुबानमा पारेको त हामीले भोगेकै छौँ। यो वर्षलाई यहाँहरूले ती पीडित हुने बस्तीहरूलाई कसरी परिचालित गर्दै हुनुहुन्छ अथवा कसरी सुरक्षित स्थानमा लैजाने भनेर के खालको तयारी छ वडाको तर्फबाट, र तपाईँ त त्यहीँको बासिन्दा पनि हुनुहुन्छ, आफूहरू पनि कसरी सजग भएर बस्नु भएको छ?
यहाँले प्रश्न गर्नुभएका शब्दहरू मेरा वडाको लागि एकदम मार्गदर्शक हुनेछ र मैले मेरा वडावासीहरूलाई कसरी सुरक्षित राख्नुपर्छ भन्ने कुरो मैले सुरुदेखि नै मैले तपाईँको मार्गदेखि नै यसलाई चाहिँ कसरी यो बाढी पीडितबाट जोगाउनुपर्छ भन्ने कुरो एउटा सोच राखेर र बर्खाको बेलामा मात्रै हामीले काम गर्नु हुँदैन कि नदी घटेकै बेला त्यसलाई कसरी चाहिँ तलै जरै देखाउन र काम गरेर अलिकति व्यवस्थित तरिकाले लानुपर्छ भनेर हामीले काम सुरुवात गरिएको छ। र अहिले मेरो वडाको तटीय क्षेत्रका जनताहरूलाई अब त्यो भवितव्य पऱ्यो भने त भन्न सकिँदैन, तर नारायण नदीले हातै डुबाउला भन्ने कुरो अलिकति न्यून अवस्था बनाएको छु। र अहिले ती तटीय क्षेत्रका जनताहरूलाई यदि त्यस्तो विपदै आइहाल्यो भने मेरो वडाको आडामा विद्यालय छ, एउटा बाढ मुक्ति मञ्च भन्ने एउटा भवन पनि छ, त्यो ठाउँमा ल्याएर व्यवस्थापन गर्ने मैले सोच राखेको छु र सोही अनुसार अब विपद व्यवस्थापन समितिको पनि एउटा छलफल गरेर बैठकमा चाहिँ अब कसरी जाने भनेर सरसल्लाह पनि गरिराखेको छु।
यो 1-2 वर्षको अवधिमा गत वर्ष र यसभन्दा अगाडि अघिल्लो वर्षमा चाहिँ बलगट्टा क्षेत्रमा तपाईँकै क्षेत्रमा ठुलो असर परेको थियो। अहिले त्यो असर कम पर्छ भन्न चाहिँ सकिने आधारहरू खास के छन्? तपाईँहरूले नदीलाई व्यवस्थापन गर्नुभयो कि अथवा त्यहाँ ठुला ठुला ढुङ्गाहरूको प्रयोग गरेर नदीलाई सकेसम्म छेक्ने प्रयास भएको छ कि अथवा बस्ती नै उठाइया छ कि के छ, त्यो विषयमा पनि प्रश्न पारिदिनु न।
बस्ती त उठाइएको छैन, त्यति बेला हामीले माथिल्लो सुरक्षित ठाउँमा ल्याएर राखेको थियो। नदी घटिसकेपछि आफ्नै ठाउँमा गएर बसिसक्नु भएको छ। विशेष गरी बलगट्टा क्षेत्रमा हामीले नगरपालिका नारायण नदी व्यवस्थापन आयोजनाको सहकार्यमा एकदम बिग बोल्डरहरू तलै तटै देखाउँ जरै देखाउन राखेर अलि एकदमै सुरक्षित तरिकाले बनाइए र अब चाहिँ बलगट्टा क्षेत्रबाट र नन्दपुर क्षेत्रबाट नारायण नदी पसेर हाम्रो जनताहरूलाई क्षति पुर्याउला भन्ने आशा कम छ, न्यून छ। र अहिले अब त्यो 2 वर्ष पहिला जुन बाढी आयो त्यो 2011 सालपछिकै ठुलो बाढी भनेर त्यहाँका अग्रज काकाहरूले भन्नुहुन्थ्यो र त्यस्तो बाढी नआउला भन्न त सकिँदैन, विपद जुनसुकै बेला पनि पर्न सक्छ। तर त्यो बाढीलाई, त्यति बेलाको बाढीलाई पनि त्यत्रो बाढीलाई पनि कम गर्ने तरिकाले हामीले त्यहाँ बिग बोल्डरसहित ड्याम बाँधेका छौँ। पक्कै पनि त्यो क्षेत्रबाट नारायण नदी नजाला भन्ने हामी आम जन समुदाय अग्रजहरूको चाहिँ नि त्यो भनाइ छ कि अब यो अहिले स्थल गरेर हेर्दाखेरि अब यहाँबाट पस्दैन है भन्ने उहाँहरूमा ढुक्क छ।
यस 2 वर्ष अगाडिसम्म आएको बाढी त्यतिसम्म आयो भने अहिलेको अवस्थाले थेग्न सक्छ।
थेग्न सक्छ।
यसका लागि धेरैजसो गुनासो के आउँछ भने यो नेपालीहरूको बानी, विशेष गरी काम गर्ने सवाल, अझ यो भौतिक पूर्वाधारका कामहरू त बर्सातको भेल जस्तै बर्सातकै समयमा मात्रै गर्न खोज्छन् भन्ने आरोप छ। प्रायःजसो ठाउँमा पहिलेदेखि त्यो थियो, अहिले ठ्याक्कै आधिकारिक र तथ्याङ्कगत रूपमा त्यो नहुन पनि सक्छ। यहाँले अहिले भन्नुभएको रोकथाम भइसकेको छ, छेकिसकेको छ भन्ने विषयले के प्रश्न पार्यो भने तपाईँहरू योभन्दा अगाडिदेखि नै त्यसका लागि प्रयासरत हुनुहुन्थ्यो।
हजुर, मैले यसमा अझै पनि प्रश्न पार्न सक्छु।
हजुर।
म निर्वाचित भइसकेपछि हामी नगरपालिका कार्यपालिकाको पहिलो बैठकमै चुनावको हामी निर्वाचित भइसकेपछि कार्यपालिकाको पहिलो बैठकमै के निर्णय भएको थियो भने हाम्रो 15वटा वडामा योजनाहरूको काम गर्ने क्रममा जुन वडाले पहिला काम गर्छ, समयमै गुणस्तर र समयमै काम गर्छ, त्यसलाई चाहिँ नि 10 लाख बराबरको योजना पुरस्कार दिने भन्ने हाम्रो कार्यपालिकाबाट निर्णय भएको थियो।
79को चुनावदेखि नै। हजुर हजुर। ए
सोही अनुसार अहिलेसम्म जुन अहिले जेनजी आन्दोलनले गर्दा अलिकति ढिलो भयो, नै भने लगातार 3 वर्ष मध्यविन्दु नगरपालिकामा वडा नम्बर 2 ले समयमै कार्य सम्पन्न गरेर त्यो कार्यपालिकाबाट निर्णय भए अनुसारको पुरस्कार प्राप्त गर्ने 15 वडा मध्ये वडा नम्बर 2 पहिलो वडा पर्छ र सोही अनुसार हामी काम गर्न आएको, समयमै काम गर्नुपर्छ, गुणस्तर काम गर्नुपर्छ भन्ने कुरो ममा पहिल्यैदेखिको मेरो स्वभाव पनि हो, मेरो बानी पनि हो। र मैले अरूभन्दा पनि कार्यक्रममा भन्दा पनि मैले कामलाई र जनताको सेवालाई प्राथमिकता राखेर अगाडि बढेको छु। सोही अनुसार नारायणी नदी व्यवस्थापन आयोजनालाई पनि बर्खाको बेलामा होइन, यो समयमै गर्न सकियो भने हजुरहरूले गरेको काम पनि दीर्घकालीन हुन्छ र यहाँका जनताहरूले पनि त्यो काम गरेको चाहिँ नि प्रत्यक्ष देख्छन् र उनीहरूको निगरानीमा काम हुन्छ र सोही अनुसार केही तलमाथि कमी कमजोरी भएको छ भने पनि जनताहरूबाट पनि हामीले केही सिक्ने मौका पाइन्छ भनेर समयमै, ताकि नारायणी नदी घटेको बेलामा सुरु देखाउन रे पुस माघ देखाउन रे हामीले काम गरेर अनि निरन्तर काम त्यो जगै देखाउन हामीले काम गरे हौँ। हामीमा त्यो विषयमा मेरो वडा ढुक्क छ भन्न त यहाँ बाहिर बाहिर सुनिन्छ, तर त्यो छैन। मेरो वडामा कुनै पनि बेला कुनै पनि एङ्गलबाट गएर हेर्न सक्न भने कुनै पनि टोलका सेवाग्राही आम वडावासीहरूको त्यो गुनासो गर्ने ठाउँ मेरो वडामा छैन।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले विशेष गरी अतिक्रमित जुन सरकारी जग्गाहरू छ त्यसलाई बस्तीकै रूपमा भए पनि खाली गराउने भन्ने एउटा नीति नै लिएको छ। सरकारी जग्गाहरूको निजीकरण गर्न थालियो अथवा अतिक्रमण गरेर अनावश्यक रूपमा भोगचलन गरियो भन्ने विषय। र फेरि हामी चाहिँ नेपालीहरू धेरैजसो आफ्नो निजी सम्पत्ति नभएको सार्वजनिक स्थानमा गएर जबरजस्ती बास बस्नै पर्ने बाध्यता, जसलाई हामीले बोलीचालीको भाषामा सुकुम्बासी बस्ती, आफूसँग केही नभएको स्थिति भन्ने।
हजुर
मध्यविन्दु नगरपालिका पनि त्यो क्षेत्रबाट एकदमै प्रताडित नै छ। र अहिले हालै मात्रै जिल्ला प्रशासन कार्यालयले पनि पत्र जारी गरेको छ सङ्घीय सरकारको परिपत्र अनुसार भनेर त्यस्ता बस्ती छन् भने त्यसको रेकर्ड उपलब्ध गराउनु र कुनै कुनै पालिकाले त खाली गराउनु भनेर पनि नवलपुरमा पनि सूचना आइसकेको छ।
हजुर।
अब मध्यविन्दु नगरपालिकाको पनि 2 नम्बर क्षेत्र लगायत अन्य क्षेत्र पनि छन्। तपाईँ आफू 2 नम्बरको वडा अध्यक्ष हुनुभएको नाताले आफ्नो क्षेत्रमा त्यस्ता खालका बस्तीहरू कति छन् अनि यसअगाडि लाल पूर्जा वितरण गर्ने भनेर भनिएका प्रक्रिया कहाँ पुगेका छन्, ती दुईटाको तारतम्य अहिले मिल्छ कि मिल्दैन?
अब वास्तवमा यो केन्द्रीय सरकारले भूमि आयोग गठन गर्यो।
हजुर।
भूमि आयोग अनुसारै चाहिँ नि त्यो दर्ता प्रक्रिया को सुकुम्बासी हो, को भूमिहीन हो, को अव्यवस्थित भन्ने कुरो त्यो प्रक्रिया पहिल्यैदेखि चलिआएको त्यो रेकर्ड छ। तर कुनै कुनै अब मेरो वडाको कुरो गर्दाखेरि कुनै कुनै घरहरू तपाईँको आफ्नो जग्गा हुँदाहुँदै पनि सरकारी जग्गाहरूमा बसेको प्रमाणहरू त छ। अब यसको लागि त यो हटाउनै पर्ने हुन्छ मेरो मान्यता। तर वास्तविक सुकुम्बासीहरू जुन छन् तिनीहरूलाई चाहिँ नि व्यवस्थापन नगरिकन हटाउन मैले दिन्न र मेरो नगरपालिकाले नै सायद त्यो काम गर्दैन होला। र वास्तविक सुकुम्बासी भएकाहरूलाई चाहिँ नि व्यवस्थापन नगरिकन हटाउन हामीले दिँदैन।
त्यो चाहिँ नि अहिले विशेष गरी चितवन राष्ट्रिय निकुञ्जबाट आएको पत्र हामीले पनि सामाजिक सञ्जालबाट देखेको हो। नगरबाट गएको छैन, डाइरेक्ट वडामा पनि आएको छैन उताबाट। र यही क्रममा मैले हाम्रो त पश्चिम सेक्टर मध्यवर्ती क्षेत्र पनि हो, पश्चिम सेक्टर अमलटारी अन्तर्गत भूता क्षेत्रमा आर्मी ब्यारेक पनि छ, प्रशासन पनि छ। के छ त यो अब तपाईँहरूको परिपत्र भएको छ, के छ त मेरो वडाकोमा भन्दाखेरि अहिले सूचना गरिरहेछ। अब त्यस्तो खासै थाहा छैन, हामी पनि यहाँ आएको दुई महिना जति भइसकेको छ र माथिबाट जे आउँछ त्यही अनुसार गर्ने हो। यो 15 दिने सूचना निक्लियो भन्ने कुरो त्यहाँबाट मैले सूचना पाएँ र सोही अनुसार अब हाम्रो कार्यपालिकाको बैठकबाट पनि यस्ता चिजहरू हाम्रा वडावासी नगरवासीहरूलाई यस्तो त्रसितमा लान दिनु हुँदैन। यथार्थ के हो त्यो नबुझिकन प्रहरीबाट आर्मीबाट आएका कुराहरूलाई हामी त्यसरी जाने होइन। अब नगरबाट वडामा पत्रचार भयो भने एउटा हाम्रो नगरको एकमुष्ट चाहिँ नि जे निर्णय हुन्छ त्यही अनुसार हामी अगाडि बढिन्छ र हाम्रा जनताहरूलाई सुरक्षित गर्नको लागि म्यान्डेट त्यही जनताले दिएको भने अहिले हामीले उहाँहरूलाई यो बर्खाको बेलामा खडेरीको बेलामा उहाँहरूलाई चाहिँ नि भत्काएर निरुत्साहित पारेर अन्त लाने हाम्रो त्यो मनसाय पनि छैन, हुन पनि दिँदैनौँ, हुँदा नि हुँदैन।
अब एउटा समस्या के रहेछ समस्या अहिले भने जस्तो मध्यविन्दु नगरपालिका लगायत अन्य क्षेत्रमा पनि विशेष गरी पूर्वी नवलपरासीको अन्य पालिका र मध्यविन्दु क्षेत्रमा पनि पहिले नै लाल पूर्जा भएका जग्गाहरूको समेत एक स्थानमा पूर्जा छ र जग्गा परिदिया छ, यता मान्छेले घर बनाएछन् अर्काको जग्गामा। अनि अब घर बनिसक्यो, एकदमै पक्की घर आफ्नै भनेर बनाइएको हो, पहिला पारित गर्दा पास गर्दा त्यही तरिकाले पास भयो, अहिले अर्काको जग्गामा पर्यो, त्यो गर्दा गर्दै धकेलिँदै जाँदा त एउटा न एउटा त पीडित हुने नै भयो, सबैलाई असर पार्यो। त्यो खालको प्रक्रियालाई सहज बनाउन सम्भव छ कि छैन?
अब यस्तो छ, यो विषयमा त कतिपय मेरो वडामा नि परेको छ। अब त्यो विषयमा त नम्बरी जग्गामा है, अर्को 8 नम्बरी जग्गामा त्यो छैन। नम्बरी जग्गामा परेका त्यस्ता कुराहरूमा मैले बुझेअनुसार र मैले जानेअनुसार त दुई व्यक्ति सधैँहरू दुईजना मिलेर चाहिँ नि कसरी सहमतिमा जान सकिन्छ, लेनदेनबाटै उहाँहरू आफै दुई पक्ष चाहिँ नि टुङ्गियो भने त्यो नै राम्रो हो। त्यसले गर्दाखेरि अर्को गर्दै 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 लास्टसम्मलाई नै असर त पर्छ, तर उहाँहरू दुईजना सधैँ मिलियो भने त्योभन्दा उत्तम केही हुँदैन। अब त्यसको विषयमा त ठोस यो गर्ने भनेर अर्को चाहिँ नि योजना अथवा यो गर्ने भन्ने कुरो हामीले त्यो डिसिजन गरिसकेका
कतिपय अवस्थामा त तपाईँले भन्नुभयो जस्तै साँधेरीहरू मिलेर केही रकम थप्ने, केही जग्गा छोडिदिने अथवा चुच्चो मिलेकोलाई सिधा बनाउने त्यो खालको काम पनि
चलिरहेको छ। जस्तै अहिले भर्खरै मैले उदाहरण दिन्छु, मैले मेरो वडा नम्बर 2 को बिचली टोलमा यो सडक स्तर उन्नति गर्ने क्रममा अब 2 नम्बर हुन त साबिक नारायणी हो, यो स्थानीय संरचना अनुसार मेरो वडामा परेको हुनाले अब पूर्व वडा अध्यक्ष, 4 नम्बरको वडा अध्यक्ष र मेरो चाहिँ नि थोरै समस्या पऱ्यो त्यहाँ बाटो गर्ने बेलामा। त्यो नक्साङ्कन छैन बाटोको चाहिँ नि बाटो भनेर नक्साङ्कन छैन कि दुवै पक्ष बसेर सहमति गरेर त्यो बाटो निकालिएको थियो। त्यो लाने क्रममा अब ग्रेडिङ रोलिङ गरेर हामीले अन्तिम समयसम्म लाँदासम्म उहाँहरूले हेरेर बस्नु केही भएन, तर सम्पन्न हुने बेला मेरो यता पऱ्यो उता पऱ्यो, मैले त दिँदै दिँदैन मुद्दा हाल्छु भन्ने कुरो भयो। तर पछि चाहिँ नि मेलमिलापमा चाहिँ नि उहाँहरूले निवेदन दिनु, यहाँ बसेर छलफल भयो। अब नगरकै अमिन लिएर गएर जे हुन्छ त्यसैमा सहमति भइन्छ भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि त्यहाँ लिएर जाँदाखेरि दुई पक्षको चाहिँ नि के भइदियो भने जस्तो एकजनाको चाहिँ नि पूर्वतिर सर्या रहेछ, एकजनाको टुँडो पश्चिमतिर सर्या रहेछ। तर मैले बाटै दिन्न, मैले कलपटै फाल्छु भन्ने कुरो मेलमिलापमा कुरा भयो। उहाँ गएर फिल्डमा गएर अमिनीले नाप्दाखेरि एउटाको अहिले मैले भने चाहिँ एउटाको पूर्वतिर गएको रहेछ, एउटा पश्चिमतिर गयो। ल भयो, मैले कलपट पनि फाल्दिनँ, यो बाटो पनि गर्दिनँ, हामी दुईजना त मिलियो भनेर सहमति गरेर त्यस्तो तरिकाले नै मिलाउने काम भएको छ। अन्य त यो मेरो वडामा त्यस्ता साह्रै ठुलो समस्याहरू यो जग्गाहरूको विषयमा भएको छैन। अहिले हजुरले भनेअनुसार सरकारी जग्गाहरूमा यताकता छ, तर हुँदै नभएका भूमिहीनै भएकालाई त एउटा संरक्षण दिनै पर्छ। आफ्नो भूमि हुँदा हुँदै पनि अर्काको भूमि चाहिँ ओगटेर बसेकालाई त्यस्तालाई चाहिँ नि मेरो मान्यता अब संरक्षण गर्न हुँदैन भन्छु। किनभने भूमिहीनलाई चाहिँ नि तल तटीय क्षेत्रमा छोड्ने अथवा उनीहरूलाई त्यतिकै छोडिदिने, जग्गा हुनेलाई चाहिँ फेरि अर्काको ओगटेर राख्नलाई त्यो राम्रो मैले मान्दिनँ, त्यस्तालाई हटाउनु पर्ने हुन्छ मेरो वडा।
अब अलिकति पुरानो आफ्नो विगततर्फ पनि फर्कौँ। 79 सालको चुनावमा यहाँले बाचा गर्नुभएको जुन योजना थियो जनताको सामुन्ने, अहिले 3 वर्ष पुरा हुँदाखेरि मैले गरेका बाचा र हिजो नभएको नयाँ काम मैले वडा नम्बर 2 मा गरेँ है भनेर केही त्यस्तो ठ्याक्कै सम्झना लायक?
हजुर हजुर। अब यो विषयमा मैले ठ्याक्कै 1 2 3 गरेर भन्छु। मैले एउटा कुरो के हुँदो रहेछ भने त्यति बेला गरेको बाचा मैले के कानै गर्छु भन्ने हुँदो रहेछ।
हजुर।
तर के हुँदो रहेछ भने सम्बन्धित ठाउँमा गएर हेर्दाखेरि त्यो बास्केटमा बजेट हुँदो रहेछ, बास्केटमा बजेट हुँदो रहेछ, त्यो लिएर जाँदाखेरि कनिकाहीँ छर्नु पर्ने रहेछ। र मैले के सोचेको थिएँ भने यो वर्ष यहाँ पिच गर्ने, यो वर्ष यहाँ पिच गर्ने, यो गर्ने भन्ने योजना थियो, त्यो हुँदो रहेछ। हुन त मैले सुरुकै वर्ष वडाकै बजेटबाट थोरै 3 ठाउँमा पिच
हजुर।
गरेँ। तर मलाई के लाग्यो भने यो 2 वर्षसम्म त मैले केही पनि गर्न सकिनँ, यो त बेकारै रहेछ भन्ने कुरो भएको थियो। तर यो बोटेमाझी मुसिया टोलमा मोजाइक टाइल लगाउने काम त्यो टोलैमा सम्पन्न भयो, एउटा उदाहरणीय काम भएको छ।
हजुर।
नवलपुर स्वास्थ्य चौकीमा हिजो हामी निर्वाचित हुनुभन्दा पहिला तपाईँ त्यहाँ स्वास्थ्य चेकअप गर्न जाने बेला पाइन्ट माथि सार्नु पर्थ्यो, साडीहरू माथि स्याहार्नुपर्छ, एकदम छेपिएर जाने, यताबाट सर्प आउने उताबाट स्याल आउने जस्तो त्यस्तो झाडी थियो।
हजुर।
त्यहाँ चाहिँ नि अहिले मोजाइक टाइल लगाएर एकदम स्तर उन्नति गराइएको छ र बर्थिङ सेन्टरमा तपाईँको एसी राखिएको छ। र यही नगरको चाहिँ नि मुख्य सडक आलोक चक्रपथ, आलोक चक्रपथले गर्दाखेरि नगरका राम्रा राम्रा योजनाहरू ओझेलमा परेको थियो।
हजुर।
अहिले हामीले यो चुनावकै आसपासमा एकदम सङ्घर्षले, ठुलो सङ्घर्षले त्यो आलोक चक्रपथ मेरो वडाको 1350 मिटर 7 मिटर चौडाइमा पिच गर्न सफल भइयो। त्यसले गर्दाखेरि ठुलो ठुलो काम भएको मलाई अनुभूति भएको छ। र नारायण नदीको अझै मैले फर्किन चाहन्छु, नारायण नदीमा पहिला ग्याबिन बाँध्ने काम हुन्थ्यो, अहिले बिग बोल्डर हालेर माथि एउटा ड्याम बाँधेको हुनाले यो दुई तिनवटा कामहरू एकदम राम्रो दीर्घकालीन भयो जस्तो मलाई महसुस भएको छ।
हजुर।
र मेरो वडामा अहिले त्यो आलोक चक्रपथमा सिसी क्यामेरा पनि जडान गरिएको छ। अब सडक बत्ती सायद जेठको पहिलो हप्ताभित्र चाहिँ नि मैले त्यो आलोक चक्रपथमा सडक बत्ती हाल्ने योजना गरेको छु, बजेट पनि छ। र आगामी वर्षमा मेरो वडामा मुख्य मुख्य अलिकति घटना हुने जस्तो ठाउँमा, अलिकति जङ्गल जनावरको आक्रमण हुने जस्तो ठाउँमा पनि सडक बत्ती हाल्नुपर्छ कि भन्ने योजना राखेको छु।
हजुर।
र अब नवलपुर स्वास्थ्य चौकीको अगाडि हस्पिटल चोकमा एउटा राम्रो देख्न लायक सबैलाई आनन्द हुने किसिमको एउटा यो के अरे यो एउटा प्रतीक्षालय बनाउन खोजेको छु।
पार्क सेन्टर।
र अर्को मेरो वडामा नगरपालिकामा नभएकै भन्नुपर्छ, मैले पहिला योजना ल्याएको 10 लाख बराबरको खुल्ला व्यायामशाला राखेको छु त्यही नवलपुर स्वास्थ्य चौकीको उसमा। तपाईँहरू जानु हो भने पनि हेर्न सक्नुहुन्छ। साँझमा 4 नम्बर, 1 नम्बर, 3 नम्बरका चाहिँ नि वृद्ध, युवा, साना बच्चाहरू पनि आएर त्यहाँ चाहिँ त्यो खुल्ला व्यायामशालामा रमाउनुहुन्छ, मलाई आनन्द लाग्छ। बाँकी भएका पिचहरू त यो त पूर्वाधारहरू त बिस्तारै हुँदै जाने है। अब मैले त्यति बेला बाचा गरेका कुराहरू सबै नभए पनि मेरो आफ्नो उसले चाहिँ नि 50 माथि भएछ भन्ने कुरो मलाई लाग्छ। अब बिगारेको जस्तो लाग्दैन, अब पनि बिगार्न दिँदैन। अब त्यस्ता कहीँ भएछ र अब आम वडावासीहरूले तैँले यहाँ यस्तो गरिस् भनेर भन्नुहुन्छ भने त्यसमा चाहिँ नि म क्षमा याचना हुँदै अब म चाहिँ नि सुध्रिने, अरू दिनमा आएर पनि सुध्रिन म चाहन्छु। र अर्को कुरो मेरो विशेष गरेर यो घाट व्यवस्थापनको मलाई साह्रै नै निन्द्रा लाग्न छोडेको छ।
हजुर।
अब हामीले नगरबाट सब वाहन पनि उ गरियो है, निःशुल्क सब वाहन घरदेखि घाटसम्म भनेर, तर घाट व्यवस्थापन नभएको हुनाले त्यो साह्रै नै एउटा मनमा लागिरहेको छ।
हजुर।
सकेँ भने यो मेरै वडाको तटीय क्षेत्रभित्र मैले नै अस्ति बैठकमा राखेको थिएँ र केही प्रस्तावहरू राखेको थिएँ, यो घाट व्यवस्थापन गर्नु पर्यो, हाम्रै क्षेत्रमा राख्नु पर्यो भनेर भनेको थिएँ। त्यहाँ फ्लोरमा लगेको छु। अब जनताहरूबाट के राय आउँछ सोही अनुसार घाट व्यवस्थापन पनि हुन्छ भन्ने कुरो मलाई लागेको छ। र त्यो घाट व्यवस्थापनको लागि मैले खाट, फलामको खाट पनि बनाएर वडा कार्यालय अगाडि राखेको छु। व्यवस्थापन नभएको हुनाले त्यो त्यत्तिकै रहिरहेछ। चाँडो त्यसलाई आतुर छु। जग्गा पाएँ, मैले जग्गा खरिद गरेर भए पनि घाट व्यवस्थापन गर्न पर्छ भनेर चाहिँ म अन्तिम अवस्थामा पनि पुगेको छु। अब कहीँ त्यो साइडमा जग्गा पाएँ भने म आफैले खरिद गरेर भए पनि त्यो व्यवस्थापन गर्न पर्छ भन्ने कुरो लागिरहेछ। अन्य कुराहरू त अब गर्दै जाने, सिक्दै जाने है,
हुन्छ, परेपछि थाहा हुन्छ भने जस्तै होइन?
परेपछि थाहा हुने है। र एउटा कुरो के है भने यो क्षेत्र भनेको काम पनि छैन, फुर्सद पनि छैन, 24 घन्टा दौडिनु पर्ने रहेछ। र हामी त अब सुरुदेखि नै सामाजिक क्षेत्रमा काम गरेको हुनाले त्यति गाह्रो नहुँदो रहेछ। भर्खर आएकालाई यस्ती कामहरूमा अलिकति अप्ठ्यारो हुने रहेछ, तर हामीलाई त खासै गाह्रो छैन। सबै चाहिँ नि पहिल्यैदेखि भएको हुनाले अब सबै राजनीतिक दलहरूले सहयोग गरेको जस्तो मलाई महसुस भएको छ।
काम पहिलेदेखि गरेको अलि पदीय जिम्मेवारी अलि बढ्यो,
त्यस्तो अप्ठ्यारो यता कता त अब त्यो धान कुटाउँदा पनि कहीँ कतै बिहाहरू देखिन्छ, तर यता कता हुन्छ, तर त्यस्तो मलाई अहिलेसम्म फिल भएको छैन।
बिहा देखिन सक्छ। हामी कुराकानीको लगभग अन्तमा छौँ। यो कार्यक्रममा आउँदा अथवा 3 वर्ष आफ्नो अनुभवमा मैले यो कुरा चाहिँ सुनाउनै पर्छ है, अथवा मलाई यो प्रश्न आएको खण्डमा मैले यो कुरा राख्ने थिएँ है भन्ने केही मनमा लागेको छ?
अब मैले त अहिले अनौपचारिक हजुरलाई भनिसकेँ, यो दर्पण एफएम भनेको हामी सबैको साझा हो।
हजुर
म पनि सेयर सदस्य हो, 161 नम्बर रहेछ, म अहिले गएर हेरेँ।
हजुर
यो 3 वर्ष 4 वर्ष कार्यकालमा यहाँका प्रतिनिधिहरू त्यो हाम्रो क्षेत्रमा गएर, हुन त हाम्रो क्षेत्र त जङ्गली जनावरको नि त्रसित क्षेत्र हो, त्यो क्षेत्रमा गएर त्यहाँका प्रत्यक्ष स्थलगतको चाहिँ नि फोटोहरू लिएर आएर देश विदेशमा तपाईँले सम्प्रेषण यस स्टेसनबाट सम्प्रेषण गरिदिएको भए अझै राम्रो हुने थियो भन्ने कुरो मैले अहिले अनौपचारिक हजुरलाई पनि भनिसकेँ।
हजुर
त्यो काम हुन सकेन। अब बाँकी रहेको समयमा यो हाम्रो सामुदायिक एफएम दर्पण एफएमबाट यहाँबाट प्रत्यक्ष चाहिँ नि मेरो वडामा, अरू वडामा सक्नु होइन भने मेरो वडामा आइदिनु होला र त्यहाँका गतिविधिहरू चाहिँ नि छायाङ्कन गरेर प्रसारण गरिदिनु होला। र मैले अब मेरो आफूले पाउनुपर्ने वडामा भइपरि आउने बजेट छ, त्यसबाट यो संस्थालाई सहयोग गर्न मिल्छ भने मैले सहयोग गर्न प्रतिबद्धता गर्छु। अब त्यसबाट मिलेन भने म आफै व्यक्तिगत तरिकाले भए पनि मेरो वडाको छायाङ्कनदेखि लिएर सबै तपाईँले उ गरिदिए बापत चाहिँ नि म आफै व्यक्तिगत मैले पाउने पारिश्रमिकबाट भए पनि मैले यो संस्थालाई सहयोग गर्न एकदमै मनमा लागिरहेको थियो। अहिले भन्ने मौका पाएँ। तपाईँले समय दिनु, त्यसको लागि तपाईँहरूलाई यो परिवारलाई म धन्यवाद दिन चाहन्छु। र छुटेका कुरा अब समय मिल्यो भने आगामी दिनहरूमा पनि पुनः यहाँ आएर आफूले छुटेका कुराहरू, मनमा लागेका कुराहरू, मैले त गल्ती गरेको छु कि भन्ने कुराहरू पनि पुनः यो स्टेसनमा आएर तपाईँहरूलाई साक्षी राखेर म
भन्न पाइयोस्।
भन्न पाइयोस्, यिनै कुराहरू राख्दै र मैले गरेका कुराहरू अब यसबाट सम्प्रेषण हुँदा राम्रा भए राम्रै तरिकाले दिनुहोला, सुझावहरू दिनुहोला, कमेन्ट गरिदिनु होला।
हुन्छ
यदि नराम्रो भए पनि यो सुधार गरिदिएको भएदेखि अझै राम्रो हुने थियो भनिदिनु होला। नचाहिने कुराहरू कसैले पनि यो सामाजिक सञ्जालमा नराखिदिनु हुन मैले अनुरोध गर्दछु।
हुन्छ, एकदम व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो।
हस्
यहाँलाई विचार र समयको लागि धेरै धन्यवाद छ।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
हजुर, आज कार्यक्रममा हाम्रो मध्यविन्दुमा हामीले मध्यविन्दु नगरपालिका वडा नम्बर 2 का विशेषतः समस्या भइरहेका विकासात्मक गतिविधिहरू र अब के गर्नुपर्नेछ भन्ने विषयलाई हामीले चिर्ने प्रयास गऱ्यौँ र प्रत्यक्ष स्टुडियोमै उपस्थित हुनुभएको थियो मध्यविन्दु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामभक्त अधिकारी। उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 410 117 अथवा मोबाइल 9823133123 मा टेलिफोनमा एसएमएस गर्न सक्नुहुन्छ वा यहाँले हेरिरहनु भएको सामाजिक सञ्जालमा पनि कमेन्ट गर्न सक्नुहुन्छ।
हवस् त, आजको लागि भने कार्यक्रम हाम्रो मध्यविन्दुको समय सकिने आँटेको छ। यतिन्जेलसम्मको साथको लागि यहाँलाई फेरि धन्यवाद छ र हाम्रो स्टुडियोमा उपस्थित हुनुभएकोमा मध्यविन्दु २ का वडा अध्यक्ष रामभक्त अधिकारीज्यूलाई पुनः एकपटक आभार व्यक्त गर्दै आजको कार्यक्रम हाम्रो मध्यविन्दुबाट म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्।